नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी तर बहुत उपयोगी जानकारी प्रस्तुत गर्दैछु। त्यसो त मैले जुन विषयवस्तुसँग सम्बन्धित रहेर तपाईँहरूको बीचमा जानकारी दिँदैछु नि, यो समस्याबाट तपाईँ हामी चाहे बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्धहरू नै किन नहोस्, जीवनमा एकपटक न एकपटक पक्कै पनि पीडित र प्रताडित हुँदै आएका छौँ। त्यसो त यदि तपाईँको शरीरमा कोही कुनै चिज, बीज र वस्तु खाइसके पछाडि जाबे उठ्छ अर्थात् एलर्जी हुन्छ यदि भने त्यति बेला तपाईँले के गर्नुभयो यदि भने तपाईँलाई चाहिँ नि च्याट्टै सन्चो भइहाल्छ भन्ने सन्दर्भमा यो जानकारी रहेको छ। मान्नुहोस्, यदि तपाईँले कहिल्यै माछा मासु खानुहुन्न अथवा तपाईँले पहिला माछा मासु खानुहुन्थ्यो र तपाईँलाई माछा मासु खाइसके पछाडि पनि तपाईँलाई चाहिँ केही पनि हुँदैन थियो र अचानक चाहिँ तपाईँलाई माछा मासु खाइसके पछाडि एलर्जी भयो अथवा तपाईँले अन्य कुनै चिज खानुभयो, त्यो खाइसके पछाडि तपाईँलाई अचानक एलर्जी भयो, यस्तो किसिमको एलर्जी जसलाई चाहिँ जाबे भनेर भनिन्छ गाउँघरको भाषामा, र त्यो एलर्जीमा चाहिँ ठुल्ठुला राता राता डाबरहरू हुन्छन्। त्यति बेला तपाईँको यो कानको भाग जुन हुन्छ, यो कानको भाग रातो भएर आउँछ र तपाईँको शरीरमा ससाना ससाना प्रकृतिका डाबरहरू आउँछन्। यदि त्यस्तो देखियो यदि भने त्यसलाई जाबे भनेर पनि भनिन्छ र मेडिकल्ली भाषामा त्यसलाई चाहिँ नि एलर्जी भन्ने पनि गरिन्छ। अब हुनसक्छ तपाईँ चाहिँ आफ्नो घरमा कोही कुनै चाडपर्व विशेषमा कुनै चिज ग्रहण गर्दै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो, त्यति नै बेला चाहिँ तपाईँलाई जाबे देखियो अथवा एलर्जी भयो हैन, तुरुन्तै चाहिँ तपाईँको त्यति बेला चाहिँ मेडिकलहरू बन्द भएको हुनसक्छ, नजिकै तपाईँ हाम्रो हस्पिटल नहुन पनि सक्छ कतिपय स्थितिमा। त्यस्तो स्थितिमा चाहिँ तपाईँले के गर्ने त भन्दा त्यस्तो स्थितिमा चाहिँ तपाईँ हामी सबैले आफ्नो साथमा एउटा, यदि तपाईँको घरमा बच्चा बच्ची छन् यदि भने त तपाईँको लागि अत्यन्तै आवश्यकीय चिज भयो, तपाईँ हामी सबैले आफ्नो घरमा एउटा तामाको सिक्का अनिवार्य राख्नुपर्छ। किन राख्ने तामाको सिक्का? तामाको सिक्काभित्र एउटा शक्ति हुन्छ है। तपाईँको घरमा बच्चा छन्, तपाईँ जवान हुनुहुन्छ अथवा तपाईँको घरमा जो कोही छ यदि भने पनि तपाईँको घरमा तामाको सिक्का छ यदि भने जब तपाईँलाई जाबे उठ्छ नि है, त्यो जाबे उठेपछि यहाँनिर फेरि तपाईँको जन्मजात एलर्जीको कुरा चाहिँ गर्दै छैन नि मैले है। जब तपाईँले कुनै चिजबिज र वस्तु ग्रहण गर्नुहुन्छ, कुनै चिज खानुहुन्छ अथवा कुनै चिज छुनुहुन्छ, त्यसपछि तपाईँलाई तुरुन्तै ठुल्ठुला डाबर आए, तपाईँको चाहिँ शरीर चिलाउन थाल्यो, तपाईँको कान रातो भएर आयो यदि भने चाहिँ तपाईँले त्यो तामाको पैसा जो हुन्छ त्यो तामाको पैसा खोज्नुहोस् र त्यसले त्यो तामाको पैसाले चाहिँ त्यो व्यक्तिको चाहिँ टाउकोबाट चाहिँ घुमाइदिनुहोस् है। त्यो तामाको चाहिँ सिक्का जो हुन्छ, त्यो तामाको पैसा त्यो चाहिँ टाउकामा घुमाइदिनुहोस्, उसको शरीरमा छोइदिनुहोस् र तपाईँले मात्रै यति भन्नुहोस्, जाबेको दोलो भो, जाबेको दोलो भो, जाबेको दोलो भो भनेर त्यसलाई चाहिँ चक्की हुन्छ नि जुन जाँतो क्या, जुन तपाईँको चाहिँ नि कुटानी पिसानी गर्ने जाँतोमा चाहिँ लगेर यसो चेपेर राखिदिनुहोस्। तपाईँले त्यो चेपिदिएको 15 मिनटपछि त्यो समस्याबाट तपाईँलाई मुक्ति मिल्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।